विधि बनाउनको लागि हाम्रा विधेयकहरू एक दुई वर्षमै परिवर्तन गर्नुपर्ने खालका विधेयक बनाउन थाल्यो भने हाम्रो अध्ययनको सीमा के रहेछ भन्ने कुरा हुन्छ। त्यसले कुनै देशमा एउटा संविधान कहिले अलिखित संविधानले अहिलेसम्म चल्ने, हामीले 6-7 पटक बनाएर पनि फेरि अहिलेकै संविधान पनि अब संशोधन गर्नुपर्छ कि भनेर छलफल चलाउनु पर्ने स्थितिमा आउने। यसकारण गहिराइमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसको आवश्यकता, भविष्यमा पार्ने दुरगामी प्रभाव, विधायकहरूले त त्यसमा अध्ययन गर्नुपर्ने हो नि। तर ती हेर्ने हाम्रा विधायकहरूलाई फुर्सदै हुँदैन। हामीले पहिल्यैबाट भोट माग्ने बेलादेखिबाट जे चाहिन्छ तथास्तु, व्यक्ति व्यक्तिलाई चाहिने चिज तथास्तु भनेर भोट जितेका छौँ। के गर्दा भोट आउँछ, भूमिका भोलि के हुने भन्ने थाहा छैन। भोट पाउने भएपछि जे पनि तथास्तु भनेको छ, अनि जितेपछि त त्यही माग गर्छ। अनि मेरो विधायक सांसद सदन चलेको बेलामा मेरो गाउँमा आउनुभयो भन्दा खुसी हुन्छ एकजना नागरिक। मेरो विधायक सदन चलेको बेला त्यहाँ आउनु किन आयो भने प्रश्न कसैले गर्दैन। यहाँ बस्यो भने फर्केर नआउने भने भोट दिँदैन भोलि। अब यस्तो खालको बनायौँ हामीले, कसलाई दोष दिने? जस्तो समाज छ त्यसको ऐना हो, हामी पनि प्रतिनिधिहरू पनि त्यहीँबाट आएको छौँ, पार्टीहरू त्यस्तै छौँ। तर अगुवाई गर्ने पार्टीले, जनप्रतिनिधिले अलिकति चेतना जगाउने, हाम्रा भूमिका फरक हुन्, यसकारण भोट दिनुहोस्, यसो गरौँ भन्नेतिर हामी जान अझै प्रयत्न गर्नुपर्नेछ। चेतना जगाउने, विधेयकहरू निर्माण गर्ने र आफै बलियो होइन, कसरी स्थानीय तहलाई बलियो बनाउने, प्रदेशलाई बढी त जिम्मेवार त्यता बनाउँदै विधि निर्माण गर्ने कुरामा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सङ्घ केन्द्रित हुनुपर्छ। ऊ सबै मैले पैसा बाँडेर म नै त्यहाँ त्यो हुन्छु भन्ने कुरा सोच बनेपछि अधिकार त्यहीँ राख्ने कुरा, अनि घुमाइ फेराइ म हुँदा त्यो सबै छोडेपछि त म दरिद्रै, त्यस्तो होइन नि। विधि बनाएर सिस्टमले चलाइदियो भने त्यता जानै पर्दैन। हामी त्यता गएनौँ, यस कारणले बिग्रिराखेको छ। यो कुरालाई हामी निरन्तर यसलाई खबरदारी पनि गर्नुपर्छ, अनि मात्रै हामी त्यो कुरामा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। जिल्ला समन्वय समिति अब त्यो वास्तवमा चाहिँ नि कि कामकाजी बनाएर राख्नु पर्यो कि भने वास्तवमा हटाइदिए हुन्छ। या अहिलेको अवस्थामा राख्नुको त उहाँहरू मानि के हुन्छ भन्दा कहीँ निर्वाचन हुँदै जाँदाखेरि नभएर जिल्ला समन्वय आयो भने टिकटको लागि त जोड गर्नुहुन्छ, गइसकेपछि अनि बल्ल गुनासो हुन्छ। म कस्तो अधिकार भएको ठाउँमा म जाँदैछु, म त्यहाँ दावा गरौँ कि नगरौँ, पहिले ध्यान दिनुपर्ने, पहिले ध्यान दिनु, यता नि पाइएन, नगरमा नि पाइएन, उता माथि पनि पाइएन, यही जिल्ला समन्वय जाउँ भने गएपछि त केही रहन्छ भनेर अनि बल्ल भन्छ। त्यसकारण यो आवश्यक छ कि छैन अलिकति बहस गर्नु पर्थ्यो। हिजो पनि कसरी राख्यो, किन राख्यो, राखेपछि कामकाजी बनाएर राख्नु पर्यो, नभए नराख्दा हुन्छ। तीन तहको भएपछि त्यो आवश्यक छ कि छैन, समन्वय अनि समन्वयको भूमिका दिएर राख्नु पर्यो, होइन? यस्तो कुराहरू। अब चाहिँ जिल्ला रहेन भनेर हिजो अब जिल्ला स्थित कार्यालय त सबै खाली हुने पालिकाकै हुने भयो भने अहिले दनादन कार्यालय सङ्घको पनि त्यहाँ, प्रदेशको पनि त्यहाँ, स्थानीय कस्तो झनै धेरै कार्यालय पो थुप्रिन थाले। यो मानसिकता हेर्नुहोस्, मैले भने मानसिकता किन चाहिएको छ? त्यही काम गर्ने, सडकको काम गर्ने, भौतिक पूर्वाधारको काम गर्ने भन्यो, सङ्घको पनि त्यहाँ एउटा कार्यालय राखिएको छ, प्रदेशको पनि राखिएको छ। अनि स्थानीयले के गर्ने? कमसेकम बजेट जहाँबाट गए पनि कार्यान्वयन गर्ने एउटै बनाएर देशभित्रकै त हो नि, जिम्मेवार बनाएर उसलाई त्यो काम तिमी कार्यान्वयन गर भन्यो भने के हुन्छ? तर त्यस्तो छैन, सबैको आफ्नो राखेर आफूदेखिबाट चलाउनु पर्ने यस्तो खालको मानसिकता छ। त्यस कारण यस्ता कुराहरू हामी यो अभ्यास गर्दै जाँदाखेरि धेरै यी कुराहरू आइराखेका छन् र यसलाई क्रमशः अब चेतनाको हिसाबले, दबाबको हिसाबले यी कुराहरूलाई हटाउँदै यसलाई सुदृढ गर्नुपर्ने आवश्यकता छ।